स्वागत छ ई नेपालमा। अध्ययन सम्बन्धी भिडियोका लागि यस च्यानललाई सब्स्क्राइब गरी बेल आइकनलाई अलमा प्रेस गर्न नबिर्सिनुहोला।
नमस्ते, स्वागत छ हजुरहरूलाई। आज म हजुरहरूलाई सिङ्गल इन्ट्री सिस्टमको केही सोल्युसन गरेर देखाउन गइरहेको छु। मैले हजुरहरूलाई अघिल्लो भिडियोमा सिङ्गल इन्ट्री सिस्टमको डेफिनेसन र त्यसको नोटहरू मैले हजुरहरूलाई देखाएको थिएँ भने आज म सिङ्गल इन्ट्री सिस्टमको मोडल क्वेसनमा रहेको क्वेसन नम्बर 19 मा रहेको मैले केही सोल्युसनहरू गरेर देखाउन गइरहेको छु। यो क्वेसन भनेको भर्खर भर्खर सिडिसीले पब्लिस गरेको 2077 को न्यू मोडल क्वेसन हो र त्यही क्वेसन अन्तर्गत मैले क्वेसन एन्सरको सोल्युसन गर्न आँटेको छु। अब क्वेसनतिर जाउँ। 19 नम्बरमा यो छ कि Shweta keeps her account under the single entry system. He start a business with a 2 lakh on the 1st January 2017. He withdraw Rs 2000 per month for household work. The position of her business at the end of the year was follow. श्वेताले आफ्नो खाता सिङ्गल इन्ट्री सिस्टममा उनले राखेको रहेछन् र यहाँ के भनेको छ भने उनले बिजनेसमा लगानी गर्दा सुरुचोटि स्टार्ट गर्दा बिजनेस उनले 2 लाख जति लगानी गरेको रहेछ। जनवरी 2017 देखि 2 लाख जति लगानी गरेको रहेछ बिजनेस स्टार्ट गर्दाखेरि र she withdraw Rs 2000 per month र उनले प्रत्येक महिना 2000 2000 प्रत्येक महिना 2000 2000 उनले पैसा वाइड्र निकाल्दा रहेछन् घराइसी कामको लागि। The position of her business at the end of the year was follow. र यहाँनिर दिएको छ फिक्स्ड एसेट 1,90,000, inventory 85,000, due expenses 10,000, creditor 50,000, debtor 40,000, bank balance 60,000। अब हामीले यहाँ फर्मेट हुन्छ, फिक्स फर्मेट बनाउनु पर्ने हुन्छ। क्लोजिङ स्टेटमेन्ट अफ एफेयर भने एकतिर एसेट र अर्कोतिर लाइबिलिटी भएको। एसेट भनेको के हो त? आफूसँग कति छ पैसा, आफूसँग कति छ, फिक्स एसेट कति छ त्यो मात्रै राखिन्छ भने लाइबिलिटी भनेको दायित्व, आफूले तिर्नुपर्ने त्यो कति हो। अब यहाँ क्वेसनमा हेरौँ, फिक्स एसेट 1,90,000, फिक्स्ड एसेट 1,90,000 भनेको यो एसेटमा आयो, फिक्स एसेटमा आयो 1,90,000 आयो र इन्भेन्टरी भनेको पनि फिक्स्ड एसेटमा आयो। ड्यु एक्सपेन्सेस भनेको आफ्नोबाट पैसा खर्च भएको, आफूबाट पैसा खर्च भएको भनेपछि यो आफ्नो दायित्वमा आयो। ड्यु एक्सपेन्सेस भनेको 10,000 र क्रेडिटर हामीले पैसा तिर्नुपर्ने, क्रेडिटर भनेको हामीले त पैसा तिर्नुपर्ने कति 50,000, यो पनि आयो लाइबिलिटीमा दायित्व। र यहाँनिर छ डेप्टर, डेप्टर भनेको आफूले पैसा लिनुपर्ने, कोहीदेखि आफूले पैसा लिनुपर्ने भनेपछि पैसा त आयो, पैसा आयो भनेपछि त्यो एउटा फिक्स एसेटमा गएर बस्यो, यो फिक्स एसेटमा गएर बस्छ टेबलमा। र ब्याङ्क ब्यालेन्स 60,000, ब्याङ्क ब्यालेन्स 60,000 फिक्स एसेटमा आएको हुन्छ, फिक्स एसेटमा हुन्छ ब्याङ्क ब्यालेन्स। अब यहाँनिर फर्मेटतिर जाऊँ। मैले यहाँनिर फर्मेट अगाडि नै बनाएको, फर्मेट बनाउन अलिक टाइम लाग्नको कारण मैले फर्मेट बनाइसकेको छु, बस अब यो फिलअप गर्न बाँकी छ। जस्ट मैले भने एसेटमा भनेको के के लाग्थ्यो भने एसेटमा एउटा ब्याङ्क ब्यालेन्स लाग्थ्यो एउटा। ब्याङ्क ब्यालेन्स कति छ? 60,000, 60,000, 1 2 3 4, 60,000। सुरुमा हामी एसेट साइजको फिलअप गर्छौँ र अर्को डेप्टर पैसा लिनुपर्ने, कोहीदेखि पैसा लिनुपर्ने छ भने आफू डेप्टर भयो। डेप्टर्स 40,000, 40,000 र अर्को छ फिक्स एसेट।
फिक्स एसेट छ 1,90,000। र अर्को छ इन्भेन्टरी। इन्भेन्टरी छ 85,000, 85,000। र अब हामी लाइबिलिटीमा अब जाउँ। लाइबिलिटीमा दुईवटा फिलअप गर्नुपर्ने हुन्छ। क्रेडिटर पैसा आफूले तिर्नुपर्ने, क्रेडिटर आफूले पैसा तिर्नुपर्ने कति? 50,000। आफूले पैसा तिर्नुपर्ने 50,000। र हामीले यो के निकालेको भनेपछि हामीले लास्टमा statement of profit and loss, अब हामीलाई यो वर्षमा फाइदा भयो कि घाटा भयो त्यो निकाल्नुपर्ने हुन्छ। अब यहाँ ड्यु एक्सपेन्सेस छ कति? 10,000। अब यो दुई बराबरी बनाउनु पर्ने हुन्छ। यो दुईटा बराबरी बनाउँदा यो जोड्दा 3,75,000, 3,70,000 र यहाँ पनि 3,75,000। जुन साइडमा बेसी हुन्छ त्यही साइडको दुवैतिर फर्म भर्नुपर्ने हुन्छ। यहाँनिर कतिले कम छ त भन्दा यहाँ क्लोजिङ क्यापिटल, अब यहाँ कति 50,000मा 10,000 जोड्दा 60,000 भयो। 60,000मा गर्दा यहाँनिर 3,15,000, यो त फिलअप भयो। 3,15,000 हाम्रो यो क्लोजिङ क्यापिटल आयो। अब हामीले statement of profit and loss, अब यो वर्षमा कति घाटा भयो कति फाइदा भयो भनेर हामीले निकाल्नुपर्ने हुन्छ। अब सुरुमा के हुन्छ, हामीले क्यापिटल निकाल्नुपर्ने हुन्छ। क्लोजिङ क्यापिटल हाम्रो कति छ? 3,15,000, 3,15,000। र हामीले जहिले पनि ड्रइङ भनेको हामीले वाइड हामीले पैसा कति निकाल्यौँ त त्यो जोड्नुपर्छ। ड्रइङ हामीले पैसा कति निकाल्यौँ भनेपछि यहाँ माथिमा हेर्दा सी वाइड र RS 2000 per month भनेको, तर हामीले यहाँ एक वर्षको निकालेको। एक वर्षमा कति महिना हुन्छ? 12वटा महिना हुन्छ। 12वटा महिना भन्दा 12 इन्टु 2000, 24,000 यति आयो। र यति दुईटा जोड्दा 3,39,000। अब हामीले फेरि लेस गर्नुपर्ने हुन्छ। एलइएसएस लेस, सरी यहाँ अन्डरलाइन आएको रहेछ। हामीले यहाँ के लेस गर्नुपर्ने हुन्छ भन्दा यहाँ अब हामीले न्यू क्यापिटल इन्ट्रोड्युस, हामीले फेरि यो बिजनेसमा बिचमा हामीले लगानी गरेको छौँ कि छैनौँ हेरौँ है। Asweta keep her account under the single entry system. She started a business with Rs 2 lakh on 1st 2017. She withdraw Rs 2000 per month for household work. The position of her business at the end of the year was follow. यानि कि यहाँनिर कुनै बिजनेस कुनै बिच बिचमा उनले लगानी गरेको छैन, बिजनेसमा उनले बिच बिचमा लगानी गरेको छैन भनेपछि यहाँनिर न्यू क्यापिटल इन्ट्रोड्युस, न्यू क्यापिटल इन्ट्रोड्युसमा छैन, न्यू क्यापिटल इन्ट्रोड्युसमा फर्म छैन, मतलब न्यू क्यापिटल इन्ट्रोड्युस बिचमा उनले लगानी गरेको छैन। लगानी गरेको थियो भने माइनस गरेर यता एन्सर आउँथ्यो। यो ब्राकेटमा दिएको माइनस, योसँग माइनस गर्नुपर्ने हुन्थ्यो र माइनस गर्दा कति नै आयो फेरि यहाँनिर भन्दा 3,39,000, 3,39,000 आयो। अब फेरि यहाँनिर हामीले यो भनेको एडजस्ट क्यापिटल हो, एडजस्ट क्यापिटल, यो भनेको एडजस्ट क्यापिटल। फेरि LE less opening capital, opening capital सुरुमा लगानी कति गरेको थियो त? उनले यो बिजनेस खडा गर्दा, बिजनेस इन्ट्रोड्युस गर्दा, मतलब बिजनेस स्टार्ट गर्दा सुरुचोटि लगानी कति गरेको थियो? लगानी उनले गरेको थियो 2 लाख, 2 लाख लगानी गरेको थियो। यो फेरि माइनस गरिदिने, माइनस गर्दा एन्सर आउँछ 1,39,000, 1,39,000 एन्सर आयो। र यो एन्सर भनेको प्रफिट बिफोर the adjustment, यो चाहिँ फाइदा पाएको तर अझै उयो एडजस्टमेन्ट नघटाइकन। Profit before adjustment 1,39,000। Less adjustment expense, adjustment expense यहाँनिर केही दिएको थिएन। यदि यहाँनिर एडिसनल एकाउन्टमा यदि यहाँनिर डिप्रिसिएसन निकालेको देखाऊ या प्रोभिजन फर ब्याड डेट देखाऊ भन्दा यो एडिसन एक्सपेन्समा आउन सक्थ्यो, तर यहाँ दिएको छैन, त्यसैले आएन। सो नआएको कारणले यो पनि माइनस गर्नु पर्थ्यो, तर यहाँ केही दिएको छैन, त्यसैले यतिकै भयो। अब सो एन्सर भयो 1,39,000। उनले एक वर्षमा कुनै उनले एउटा बिजनेस खडा गर्यो, त्यो बिजनेस खडा गरिसकेपछि उनले त्यो एक वर्षमा चाहिँ उनले 1,39,000 जति नाफा गरेको रहेछ। जस्तै क्यापिटल इन्ट्रोड्युस घटाएर, ओपनिङ इन्ट्री क्यापिटल घटाएर र एडजस्टमेन्ट घटाएर उनले 1,39,000 उनले एक वर्षमा प्रफिट कमाएको रहेछन्। धन्यवाद।